साथीहरू नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल मिसेस लामामा। अनि हजुरहरू सबैजना सन्चै सुस्थ हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि new day new vlog start भइसकेको छ साथीहरू। अनि अस्ति जुन चाहिँ मैले तपाईँहरूलाई त्यो क्याक्टसको त्यो फुल्न आँटेको बर्डहरू देखाएको थिएँ नि, आज चाहिँ एकदमै मजाले फुलेको छ। अनि म त्यो चाहिँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ यो भिडियो बनाएको छु। सो साथीहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला, एकदमै भिडियो छोटो हुनेछ, मिठो हुनेछ अनि आशा छ हजुरहरूलाई धेरै मनपर्नेछ। त्यसैले हजुरहरूले हेर्नुहोला, इन्जोय गर्नुहोला है त। चाहिँ यसरी फुलेको छ है साथीहरू, हेर्नु त अस्ति कस्तो मजाले बर्ड लागेको थियो होइन, अहिले चाहिँ यसरी फुलेछ। म तपाईँहरूलाई सबै देखाउँछु ल। यहाँ दुईवटा त सुकेछ फुलेर पनि, यो त सुकेछ, तर यो चाहिँ हेर्नु न कस्तो दामी नि, क्युट, वाउ। यो यस्तो कलर छ अनि यो यस्तो छ, यो यस्तो छ। यो चाहिँ ज्यादा बस्दैन नि त साथीहरू, फेरि यो टाइममा चाहिँ मजाले फक्रिन्छ, त्यहाँदेखिको भरेहरूमा आयो भने चाहिँ अलिकति ओइलिहाल्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै चान्समा डान्स गरेको नि त, छिटो छिटो भिडियो बनाएर हो। अन्त म तपाईँलाई अर्को जग्गा लान्छु, हेर्नु ल, हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् है, कस्तो दामी छ हेर्नु त ऊ, वाउ। ल हेर्नुहोस् क्याक्टस फुलेको, भगवान् हेर्नु त। हो एकछिन ल, भिडियो गर्नै अप्ठ्यारो हुन्छ नि त, काँडाले घोचेर फेरि। कस्तो देख्दैछ हौ क्यामेरामा चाहिँ, यो कलर कलरको देख्नुभयो, कस्तो छ। यहाँनिर चाहिँ व्हाइट पनि छ सानो हो, यो चाहिँ छ येल्लो। अरू पनि थुप्रै बर्ड लागिरहेको छ नि साथीहरू यो फुल्नुको लागि के। यहाँ चाहिँ यस्तो छ, कस्तो मिठो कलर छ नि। अन्त हेर्नुहोस् ल, यहाँ पनि छ, यहाँ सबले बर्ड दिँदैछ।
फ्रेस हेर्नु आम्बो, अब तपाईँलाई म यहाँ लान्छु। यहाँ हेर्नुहोस् ल, यो त भइहाल्यो है, यो पनि थियो नि त अस्ति फुल्नु आँटेको, यहाँ पनि थियो नि त होइन। यहाँ हेर्नुहोस् त, अझै ए लुगा तानिदिएर भगवान्, ए अझै मजाले फक्रिनु सकेको छैन, यसलाई अलिकति टाइम लाग्ने रहेछ। साथीहरू तल नर्सरीमा पनि छ क्याक्टस हट हाउसमा, कतिजना साथीहरूलाई त थाहा छ है। तलको नर्सरीमा पनि एकदमै मजाले फुल्नुको लागि रेडी भइरहेको होला है, तर म चाहिँ गएको छुइनँ। अब भोलिको नेक्स्ट भ्लगमा चाहिँ म फेरि जानेछु अनि हजुरहरूलाई पनि देखाउनेछु। र आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला, आशा छ हजुरहरूले धेरै माया गरिदिनुहुन्छ होला भनेर भन्नु पनि जान्दिनँ हौ आजकल त म के भयो भयो। Bye bye, thank you so much for watching.